हामी निको हुन आएको छैनौँ, निको हुने अभिषेकलाई लिन आएका छौँ। आज स्वर्गको ढोका खुल्दैछ प्रिय, बन्धनहरू तोडिँदैछ, मरिरहेका आत्माहरू अब मुर्दाहरू बौरी उठ्नेछ प्रियहरू। तपाईँको जीवनबाट परमेश्वरले अद्भुत गर्न गइरहनु भएको छ। तपाईँको जीवनबाट परमेश्वरले आफ्नो महिमा खनाउन गइरहनु भएको छ। हालेलुया। कतिजना तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? हो, भन्नुहोस्, यो हात, भन्नुहोस्, यो हात मेरो हात होइन, येशूको हात हुनेछ। जब म कसैलाई छुन्छु, निको हुनेछ, छुटकारा हुनेछ। हालेलुया। परमेश्वरले मलाई भन्दै हुनुहुन्थ्यो, यस्ता केही व्यक्तिहरू आउनुभएको छ आज, जो व्यक्तिहरू चाहिँ परमेश्वरको अभिषेक लिन चाहनुहुन्छ। हालेलुया। तपाईँ वर्षौँदेखि पवित्र आत्माको दान वरदानलाई प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वर आज त्यो खोल्दै हुनुहुन्छ। हालेलुया। ओ जिजस, हामी एउटा यस ठाउँमा चङ्गाइको लागि, छुटकाराको लागि मात्रै छैनौँ, एउटा जागृतिको सुरुवातको लागि यहाँ छौँ। हालेलुया। अब घर घरमा, हरेक परिवारमा, हरेक मण्डलीमा त्यो परमेश्वरको आगोको जागृति अब सुरु हुँदैछ। हालेलुया।
Amen. Amen.
Chitwan तयार हुनुहोस्, गोर्खा तयार हुनुहोस्, धादिङ तयार हुनुहोस्, काठमाडौँ तयार हुनुहोस्, नेपाल तयार हुनुहोस्। परमेश्वरले नेपालमा जागृतिको आगो सुल्टाउँदै हुनुहुन्छ।
Amen. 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 Yes. Thank you, Lord.
हो, अब सेवकहरू, म्यान अफ गड, अब रेडी हुनुहोस्। परमेश्वरले तपाईँको जीवनमा अद्भुत काम, अब यो देश हल्लाउन गइरहनु भएको छ।
Yes. Amen.
राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा जति डाउन छ, अब परमेश्वरले आत्मिक क्षेत्रमा यो देशलाई उठाउँदै हुनुहुन्छ। हालेलुया। त्यो चाहिँ तपाईँ हो, तपाईँद्वारा परमेश्वरले अब त्यो काम गर्नुहुन्छ। हालेलुया। रे बहासेठाला, मैले तपाईँहरूको आँखामा यस्तो तृष्णा देख्दैछु आत्मामा। ओ, तपाईँहरूको भित्र यस्तो तृष्णा देख्दैछु प्रियहरू। तपाईँ टाढा टाढाबाट आउनुभएको छ। ओ, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, परमेश्वरले तपाईँलाई तृप्त पार्न गइरहनु भएको छ। तपाईँलाई तृप्त पार्न गइरहनु छ। आज केही ठुलो हुनेवाला छ। हालेलुया। प्रियहरू, कहिले काहीँ नि ठुलो भन्ने बित्तिकै भयङ्कर भुइँचलो आएर यहाँ उथल पुथल होइन। तपाईँको हृदयमा भएको वर्षौँदेखिको बन्धनहरू आज तोडिँदैछ। हालेलुया। तपाईँको जीवनमा, तपाईँको परिवारमा, ओ, दुष्टले बाँधेको हरेक बन्धनहरू, आर्थिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, त्यो सबै तोडिँदैछ। हालेलुया।
Amen.
परमेश्वरको शक्तिशाली अभिषेकलाई म महसुस गरेँ। तपाईँको जीवनमा अद्भुत काम हुँदैछ प्रिय, रिसिभ गर्नुहोस्। प्रोफेटिक वर्ड हो यो। यो वचन वचन होइन। तपाईँ परमेश्वरको नजिक हुनको लागि परमेश्वरले पठाउनु भएको तरवार तपाईँको जीवनमा जब रोपिन्छ, अद्भुत काम हुन्छ, दुष्ट काटिन्छ, अन्धकार हटेर जान्छ प्रिय। हालेलुया। एउटा नयाँ अभिषेक र ताजा अभिषेकले आज तपाईँलाई भर्दै हुनुहुन्छ परमेश्वरले। ओ हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? प्रभुलाई भन्नुहोस्, प्रभु, म आज रित्तै जाने छैन, म रित्तै फर्कने छैन। तपाईँको अभिषेक लिएर जान्छु म, तपाईँको चङ्गाइलाई लिएर जान्छु, तपाईँको छुटकारालाई लिएर जान्छु। हालेलुया। ओ जिजस, ओ तपाईँ एउटा माध्यम बन्नुहुँदैछ अब यो ठाउँमा, यो देशमा प्रियहरू। हालेलुया। हामी एकछिन आँखा बन्द गरौँ। एकछिन सबैजनाले आँखा बन्द गर्नु होला। मलाई केही कुरा प्रभुले देखाउँदै हुनुहुन्छ। एकछिन सबैजना एकछिन आँखा शान्त भएर बस्नुहोस् त। Thank you, Holy Spirit. पवित्र आत्माले केही त के तपाईँसँग, तपाईँलाई घचघचाउँदै हुनुहुन्छ। ओ, हृदयलाई तयार गर्नुहोस्। हालेलुया, thank you, Jesus. हुन्छ, मलाई हेर्नुहोस् प्रियहरू, अद्भुत हुन गइरहेको छ। सायद तपाईँ चङ्गाइको लागि आउनुभएको, छुटकाराको लागि आउनुभएको, तर परमेश्वरले तपाईँलाई अर्को लेभलमा लिएर जानुहुन्छ। हेर्नुहोस्, हालेलुया। तपाईँ यहाँ चङ्गाइको लागि मात्रै होइन, तपाईँ छुटकाराको लागि मात्रै होइन, परमेश्वरले एउटा बेग्लै महान योजनाको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। हालेलुया।
तपाईँद्वारा मण्डलीमा जागृति आउनुपर्छ प्रियहरू। अब तपाईँद्वारा तपाईँको आत्मा, परिवारको आत्माहरू बाँच्नुपर्छ, तपाईँको छिमेकीहरू बाँच्नुपर्छ। अब हरेक मुर्दाहरू बौरिनु हुनुपर्छ, हरेक लुला लङ्गडा औँलाले आँखा देख्नुपर्छ। हालेलुया, येशूको नाउँमा। हालेलुया। पावलले एफिसीको मण्डलीमा एउटा घोषणा गरेका थिए, प्रार्थना गरेको थियो। उनले के भनेको थिए भन्दाखेरि, पावलले एफिसीको मण्डली, परमेश्वरको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् भनेर प्रार्थना गरेको थिए प्रियहरू। म आज यो घोषणा गर्न चाहन्छु तपाईँको जीवनमा, ओ, तपाईँ निको हुन आउनुभएको होइन, तपाईँ शक्तिशाली हुनको लागि आउनुभएको। हालेलुया। तपाईँभित्रको मान्छे अब बलियो हुँदैछ। हालेलुया। तपाईँ वास्तविक मान्छे को हो? परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको व्यक्ति अब प्रकट हुँदैछ। दुष्टको बन्धनहरू तोडिँदैछ। उहाँको महिमाको सम्पत्ति अनुसार यहाँ पावलले हामीलाई कति शक्ति दिनुहुन्छ भन्ने कुरा परमेश्वरले उहाँको स्रोतको कुराहरू गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा नि तपाईँले सोचेको भन्दा बढ्ता गरेर दिँदै हुनुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वरले कहिले पनि हाम्रो क्षमता अनुसार दिनुहुन्न। प्रभुले जहिले पनि उहाँको क्षमता, उहाँको स्तर अनुसार दिनुहुन्छ। हालेलुया। त्यो अभिषेकलाई लिन तयार हुनुहोस् प्रियहरू। तपाईँले आज थोरै सानो अभिषेक पाउनुहुन्न, स्वर्गको अभिषेक, शक्तिशाली अभिषेक पाउँदै हुनुहुन्छ। हालेलुया।
आमेन।
किनभने परमेश्वरको महिमा र उहाँको शक्ति चाहिँ महान छ प्रियहरू। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ?
Yes, amen.
त्यो शक्ति र अभिषेक पवित्र आत्मा मार्फत आउँदैछ प्रियहरू। पवित्र आत्मा त्यो माध्यम हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु, आज मेरो जीवनमा काम गर्नुहोस्, आउनुहोस्, मलाई भर्नुहोस् आजको दिन। ओ जिजस, आत्मामा मैले देख्दैछु तपाईँको जीवनमा, परिवारमा दुःख समस्याहरू छ। विवाह सिटी तपाईँ यो ठाउँमा आउँदै गर्दाखेरि पनि तपाईँ धेरै टेन्सनमा, तनावमा आउनुभएको थियो। तर तपाईँ जब जानुहुन्छ पवित्र आत्माले भरिएर, त्यो टेन्सन हट्नेछ। हालेलुया। त्यो समस्या हट्नेछ। ऋणहरूको बन्धनहरू टुक्रा टुक्रा हुनेछ प्रियहरू। तपाईँ कतिजना विश्वास गर्नुहुन्छ? उहाँले हामीलाई शरीरमा मात्र निको पार्नुहुन्न, उहाँले हाम्रो आत्मिक क्षेत्रको बन्धनहरूलाई पनि तोड्नुहुन्छ। हालेलुया। हुनसक्छ तपाईँ यो ठाउँमा आउँदै गर्दाखेरि विभिन्न समस्या, विभिन्न पेन, विभिन्न चिन्ता, विभिन्न परिस्थितिले बाँधेर आउनुभएको थियो होला प्रिय। तर तपाईँ यहाँबाट जानुहुँदा परिस्थितिहरूलाई जित्ने व्यक्ति बनेर जाँदै हुनुहुन्छ। हालेलुया। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ निको हुनको लागि आउनुभएको, प्रभुलाई धन्यवाद होस्। तपाईँ चङ्गाइ मात्र हुनुहुन्न, तपाईँले चङ्गाइको अभिषेकले लिएर जाँदै हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँद्वारा अब त्यहाँ काम गर्न जाँदै हुनुहुन्छ। हो, तपाईँ दियाबलसको शिकार होइन, अब त्यो दियाबलस चाहिँ तपाईँबाटको शिकार हुन गइरहेको छ। हालेलुया। तपाईँ पीडित होइन, तपाईँ अभागी होइन, तपाईँ अलक्षित होइन, तपाईँ गरिब होइन, तपाईँ तपाईँको पृथ्वीको बोझ होइन। कतिजना सुसाइडको थटहरू लिएर जिउनु भएको छ, थुप्रै पटक मर्ने कोसिस गर्नुभयो। आजको दिनदेखि तपाईँको त्यो सबै बन्धनहरू परमेश्वरले तोड्दै हुनुहुन्छ।
येशूको नाममा, आमेन।
बलिया ती होइनन् जसले संसारलाई हल्लाउँछ। बलिया त तपाईँ हुनुहुन्छ, जसले ब्रह्माण्डलाई हल्लाउने परमेश्वर तपाईँसँग हुनुहुन्छ।
आमेन, आमेन, आमेन।
आजदेखि तपाईँ पृथ्वीको बोझ होइन प्रियहरू, तपाईँ अरूको बोझलाई हटाइदिने परमेश्वरको अभिषिक्त जन हुन गइरहनु भएको छ। हालेलुया। हालेलुया। अद्भुत काम हुनेछ प्रियहरू, रिसिभ गर्नुहोस् प्रोफेटिक वर्ड। वचन सुन्दा सुन्दै तपाईँको जीवनमा अद्भुत काम हुन्छ प्रियहरू। प्रार्थनाको आवश्यक छैन, वचन चाहिँ प्रार्थना हो। प्रार्थनाभन्दा शक्तिशाली परमेश्वरको वचन। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर उहाँको वचन कहिले पनि टलेको छैन प्रियहरू। हालेलुया। अब यो जागृतिको समय हो प्रियहरू। अब परमेश्वरले ढोका खोलिदिनुहुन्छ, चितवनबाट सुरु हुँदैछ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? तपाईँको मण्डलीमा, परिवारमा अब त्यो जागृति पाउनेछ प्रियहरू। अहिले तपाईँ बस्दै गर्दाखेरि तपाईँको जीवनमा केही अद्भुत नभएको होला, तर तपाईँ हिँड्दै जानुहोस्, गाडीमा जानुहोस्, घरमा पाइला टेक्नुहोस्, अब त्यहाँ देख्नुहुन्छ। हालेलुया। आज प्रभुले मलाई भनिदिनुहुन्छ, म धेरैजनालाई निको मान्छे पार्दिनँ, म धेरैजनालाई त्यो आगोको अभिषेक दिएर पठाउँछु। यो समय अब आगोको समय प्रियहरू। अघि हामीले गाउँदै थियौँ, यी दिनहुन् एलियाको झैँ सुक्खा हड्डी शरीर बन्ने। हालेलुया। आज यो प्रार्थना सभा होइन प्रियहरू, अभिषेकले भरिने सभा हो। हालेलुया। आजदेखि तपाईँको जिन्दगीको इतिहास बदलिन्छ प्रियहरू।
Yes.
विश्वास गर्नुहुन्छ?
आमेन।
प्रार्थनाको लेभल बढ्छ।
आमेन, आमेन।
अध्ययनको लेभल बढ्छ। तपाईँ यहाँ एउटा अभिषेक लिनलाई मात्र हुनुहुन्न, अभिषेक पाउने व्यक्ति बन्नलाई माध्यम हुनलाई परमेश्वरले तपाईँलाई यहाँ खडा गर्नुभएको छ। हालेलुया। तपाईँ बसेको सिट पवित्र आत्माको अभिषेकले भरिएको छ। तपाईँ बसेको सिट सिट होइन, परमेश्वरको उपस्थिति हो। हालेलुया। हालेलुया। ओ, छुटकारा चाहिँ के को लागि हो? जागृतिको लागि हो। चङ्गाइ के को लागि हो? जागृतिको लागि हो। अभिषेक के को लागि हो? जागृतिको लागि हो। कतिजना तयार हुनुहुन्छ त्यो जागृतिको लागि?
आमेन।
अब तपाईँ 10 मिनट प्रार्थना गर्न सक्नुहुने तर अब हेर्नुहोस्, भरे हेर्नुहोस् तपाईँको प्रार्थना कति मिनट हुन्छ। हालेलुया। यो चाहिँ अभिषेक हो, यो चाहिँ जागृति हो प्रियहरू। तपाईँ बाइबल पढ्नुहुन्थेन कोही हुनुहुन्छ, अब तपाईँ बाइबल पढ्ने व्यक्ति बन्दै हुनुहुन्छ। हालेलुया। तपाईँले वचन सुन्दा निन्द्रा लाग्थ्यो, आजको दिनदेखि त्यो निन्द्राको बन्धन टुट्दैछ। तपाईँ वचन सुन्दा उफ्रनुहुन्छ। परमेश्वरको अभिषेकले, परमेश्वरको अभिषेकले त्यो वचन रेमा भएर तपाईँको जीवनमा रोपिन्छ अनि फल फल्न थाल्छ। हालेलुया। प्रभु येशूले के गर्नुभयो? मानिसहरूलाई निको पार्नुभयो, उहाँले भन्नुभयो, निको पार्नु भएर भन्नुभएको छ, जाऊ, परमेश्वरको महिमाको, परमेश्वरको राज्यको बारेमा बताऊ। हालेलुया। तपाईँको रोग निको हुनु, तपाईँको बन्धन टुट्नु एउटा चिन्ह मात्रै हो, तर त्यो चिन्ह उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको शक्तिशाली गवाही तपाईँलाई बनाउनु हो। हालेलुया। तपाईँको गवाही अरूको लागि गवाही बन्छ प्रियहरू। गवाही बन्ने व्यक्ति तपाईँलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँ यो हलबाट निस्किँदै गर्दाखेरि तपाईँ निको भएर जानु। तपाईँभित्र यस्तो आगो बन्छ प्रियहरू, भरे सुत्दाखेरि आजको वचन तपाईँमा, तपाईँको कानमा गुन्जिन्छ। हालेलुया। परमप्रभुले तपाईँलाई झकझकाउँदै हुनुहुन्छ प्रियहरू। अब उठ्नुहोस् मण्डली, अब उठ्ने बेला आएको छ। परमप्रभुको महिमा तपाईँमाथि उदाएको छ मण्डली। ओ, कति पेट दुखे भनेर रुने हामी, अब पेट दुखेकोलाई निको पार्ने, उहाँ येशूको नाममा छुटकारा दिने मानिसहरू हामी बन्नुपर्छ प्रियहरू। हालेलुया। हामी धेरै बिरामी भयो, हामीलाई दुष्टले धेरै दुःख दियो प्रियहरू। अब पालो तपाईँको हो। हालेलुया। अब पालो तपाईँको। परमेश्वरको सिजन हुन्छ, ऋतु हुन्छ प्रियहरू। अनि त्यो ऋतु तपाईँको जीवनमा आजदेखि खोलिँदैछ। हालेलुया। पवित्र आत्माको आगोले तपाईँको परिवारभित्र भएको अन्धकारलाई डढाउँदैछ प्रियहरू। पवित्र आत्माको आगोले तपाईँको गाउँ र टोल र सहरमा दुष्ट अन्धकारको जालोलाई डढाउँदैछ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरको उपस्थिति तपाईँसँग छ। आजदेखि तपाईँले टेकेको पाइलालाई देखेर दुष्ट डराउनेछ, किनभने तपाईँको पाइलाको गोबरमा परमेश्वरको आगोको रागहरू देखा पर्दैछ। हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरलाई? कतिजना परमेश्वरलाई विश्वास गर्नुहुन्छ? यो हात स्वर्गले देख्दैछ प्रियहरू, यो हात स्वर्गले देख्दैछ, स्वर्गले लेख्दैछ। अब यो हातद्वारा अचम्मको चिन्ह र चमत्कार परमेश्वरले यो धरतीमा, यो देशमा गर्दै जाँदै हुनुहुन्छ। हालेलुया। एलियाको प्रार्थनामा स्वर्गबाट आगो झऱ्यो। आज तपाईँको प्रार्थनाद्वारा त्यो आगो झर्छ अनि नेपाल देशलाई हल्लाउँछ। हालेलुया। आजदेखि हाम्रो प्रार्थनाको लेभल बढ्नुपर्छ प्रियहरू। हालेलुया। आजदेखि हाम्रो बाइबल अध्ययनको लेभल बढ्नुपर्छ प्रियहरू। हालेलुया। आजदेखि हामी प्रार्थना गर्दिनौँ पास्टर बाबु होइन, अरूको लागि प्रार्थना गर्ने व्यक्ति बन्नुपर्छ प्रियहरू। हालेलुया। आज यस ठाउँमा परमेश्वरको शक्ति ओर्लिरहेको छ। ओ, परमेश्वरको शक्ति ओर्लिरहेको छ। जतिजनाले रिसिभ गर्नुहुन्छ, तपाईँ सेम पर्सन हुनुहुन्न। तपाईँको जीवनको बदलावहरू सुरु हुँदैछ। तपाईँको बोली देखेर, तपाईँको लगाइ देखेर, तपाईँको हिँडाइ देखेर अब मण्डली छक्क पर्छ। परमेश्वरको चरित्र र स्वभाव तपाईँमा देखिन थाल्छ। पवित्र आत्माको फलहरू तपाईँमा भरिन थाल्छ प्रियहरू।
दुष्ट डराउँछ। को देखेर? तपाईँ देखेर। हालेलुया! तपाईँ जिउने होइन, तपाईँभित्र येशू दुष्टले देख्न थाल्छ आजदेखि। पावलले के भनेको छ? अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया! तपाईँ जिउने होइन, आज ख्रीष्टलाई जिउन दिनुहोस् प्रियहरू। तपाईँ चङ्गाइ मात्र होइन, छुटकारा मात्र होइन, ओ, त्यो चङ्गाइ र अभिषेकको स्रोतलाई बोकेर हिँड्ने व्यक्ति बन्नुहुन्छ। हालेलुया!
Amen.
आज हामी यहाँ प्रार्थना गर्न आएको होइन, आज परमेश्वरको अभिषेकलाई ट्रान्सफर गर्न आएको हो। हालेलुया! कतिजना तयार हुनुहुन्छ?
Amen.
अब यो देश हल्लाउने युद्धले हो, हँ?
Amen.
हतियारले हो?
होइन।
प्रार्थनाले। हालेलुया! हालेलुया। प्रियहरू, यो संसार हतियारले युद्ध जित्न सक्ला है, तर त्यो जित क्षणिक हुन्छ। हतियारले जितेको युद्ध स्थिर हुँदैन, तर प्रार्थनाले जितेको युद्ध सधैँ स्थिर हुन्छ। हालेलुया! शक्तिशाली त्यो व्यक्ति हो जससँग हतियार छ। शक्तिशाली व्यक्ति त त्यो जससँग प्रार्थना छ। हालेलुया! घुँडामा बस्ने व्यक्ति, अभिषेकमा भरिएर जिउने व्यक्ति सबभन्दा शक्तिशाली।
Yes, amen.
कतिजना तयार हुनुहुन्छ? हालेलुया! अब यो जागृति हो। परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई खोज्दै हुनुहुन्छ। म कसलाई पठाउँ, मेरो निम्ति को जाने? आज स्टेजमा हामी तिनजना, म एक्लै छु होला, तर भोलिको दिनमा हजारौँ योद्धाहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ तपाईँद्वारा। अनि त्यो व्यक्ति चाहिँ तपाईँ हो। हालेलुया! अन्धकार धेरै बढ्यो, तर जति अन्धकार छ त्यति येशू चम्किनुहुन्छ। हालेलुया! अब तपाईँको जीवनमा येशू चम्किनुपर्छ प्रियहरू। परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँद्वारा काम गर्न चाहनुहुन्छ येशूले। प्रियहरू, येशूका हातहरू छैनन्, किन थाहा छ? किनभने उहाँले आफ्नो हात क्रुसमा टाँगिदिनु भयो तपाईँ मेरो लागि। येशूका खुट्टाहरू छैनन्, येशूले आफ्नो खुट्टालाई क्रुसमा टाँगिदिनु भयो तपाईँले मेरो निम्ति। आज येशूले तपाईँको हातलाई माग्दै हुनुहुन्छ, तपाईँको खुट्टालाई माग्दै हुनुहुन्छ। तपाईँद्वारा संसारलाई निको पार्न चाहनुहुन्छ, तपाईँद्वारा संसारलाई छुन चाहनुहुन्छ, तपाईँद्वारा मानिसहरूलाई जीवन दिन चाहनुहुन्छ। हालेलुया! विश्वास गर्नुहोस्, यो वचन सुन्दा सुन्दै तपाईँ निको हुँदै हुनुहुन्छ। तपाईँको क्यान्सरहरू टुटेर जाँदैछ। हालेलुया! एन्जाइटी, डिप्रेसनहरू निस्किँदैछ। ओ, यहाँ म बोल्दै छैन, पवित्र आत्मा मद्वारा तपाईँसँग बोल्दै हुनुहुन्छ। हालेलुया!
Yes, yes, amen.
कतिजना तयार हुनुहुन्छ?
Amen. Amen.
म तपाईँलाई एउटा एफिसी 5को 14 पद पढ्न चाहन्छु। एफिसी 5को 14मा के लेखेको छ? हे निदाउने हो, बिउज र मुर्दाहरूको बिचबाट उठ, तब ख्रीष्ट तिमीमाथि चम्कनुहुनेछ। प्रियहरू, आज तिनवटा कुरा तपाईँको जीवनमा लेखेर राख्नुहोस्। आज तिनवटा कुरा। ओ प्रियहरू, यो समय के हो भन्छ? जाग्ने समय हो। हालेलुया! समय हो प्रियहरू।
Amen.
निदाउने समय न मण्डली। अब मण्डली, अब म तपाईँ नउठे को उठ्ने? तपाईँ नजागे अब को जाग्छ? ओ, तपाईँले प्रचार नगरे अब कसले प्रचार गर्ने? तपाईँले प्रार्थना नगरे अब कसले प्रार्थना गर्ने? अब परमेश्वरले तपाईँलाई खडा गरिदिनुहुन्छ प्रियहरू। हालेलुया!
Amen.
यो समय ओ मण्डली, अब जाग्नुहोस्, आफ्नो क्षेत्रबाट जाग्नुहोस् प्रिय। आफ्नो मण्डलीमा अब जागृति आउनुपर्छ तपाईँद्वारा। हालेलुया! Wake up, मण्डली! नेपाली चर्च अब उठ्नुपर्छ। यो देश राजनीतिले बन्दैन प्रिय, यो देश तपाईँद्वारा बन्छ। हालेलुया! तपाईँको प्रार्थनाद्वारा बन्छ। तपाईँ, ओ Jesus, हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अब म अन्तिम समय, अब केही समय लिन चाहन्छु। तपाईँलाई थाहा छ, बाइबलमा एकजना सिमसोन भन्ने व्यक्ति यति शक्तिशाली थियो। जब सिमसोनमा पवित्र आत्माको अभिषेक, परमेश्वरको आत्मा आउँथ्यो, उसले शक्तिशाली काम गर्थ्यो। तपाईँ 16 अध्यायमा गएर, न्यायकर्ता 16 अध्यायको गएर हेर्नुभयो भने त्यो एउटा घटना घटेको छ। के छ भन्दाखेरि सिमसोन चाहिँ शक्तिहीन भएको छ। कति बेला भन्दा दलिलाको काखमा सुत्दाखेरि सिमसोनको त्यो कपाल खौरेको कारणले गर्दा उसको शक्ति गएको छ। जब हामी प्रार्थना गर्न छोड्छौँ प्रियहरू, जब हामी निदाउँछौँ, दुष्टले हाम्रो कपाल खौरेर लान्छ प्रियहरू। अब हामी उठ्नुपर्छ मण्डली, अब उठ्नुपर्छ। दुष्टको किल्लालाई भत्काउनको लागि, अन्धकारको शक्तिको हरेक राज्यलाई तहस नहस बनाउनको लागि परमेश्वरले तपाईँलाई चुन्दै हुनुहुन्छ। हालेलुया। Thank you, Jesus. ओ प्रियहरू, जाग्नुहोस्। यशैया 61 को 1 र 2 ले भन्छ, उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाके तापनि परमप्रभु तपाईँमाथि चम्कनुहुन्छ। ओ मण्डली, उठ्नुहोस् एकताल आफ्नो ठाउँबाट। सबैजना उठ्नुहोस्, आफ्नो स्थानबाट उठ्नुहोस् यतिखेर। हालेलुया। कतिजना तयार हुनुहुन्छ? कतिजना उठ्न तयार हुनुहुन्छ? अब तपाईँ हिँड्दै गर्दा अभिषेक बग्छ। तपाईँको पाइलाको टोप देखेर दुष्ट डराउन थाल्छ। भन्छ, म यो बाटो हिँड्दिनँ, किनभने यो बाटो त परमेश्वरको छोराछोरी हिँडेको बाटो हो। हालेलुया। दुष्ट टाढै देखेर डराउँछ तपाईँलाई। अब म दुःख दिन्न, किनभने यो त परमेश्वरको अभिषेकले भरिएको छोराछोरी हो। हालेलुया। यो समय जाग्ने समय हो। यो समय चम्कने समय हो। यो समय शक्तिशाली हुने समय हो। यो समय अभिषेकले भरिने समय हो। यो समय आगोले भरिने समय हो, प्रियहरू। हालेलुया। तयार हुनुहुन्छ? हालेलुया। हालेलुया। हुन्छ, बस्नुहोस् आफ्नो ठाउँमा। अद्भुत काम हुनेछ। अन्तिमसम्म यही स्पिरिटलाई थामेर राख्नुहोस्। हामी अन्तिममा प्रार्थना गर्नेछौँ। परमेश्वरको आगोलाई तपाईँले देख्नुहुनेछ। हालेलुया। कतिजना एक्साइटेड हुनुहुन्छ? के तपाईँ इन्काउन्टर हुन चाहनुहुन्छ आज पवित्र आत्मासँग? आम्ने सामने हुन चाहनुहुन्छ परमेश्वरसँग? परमेश्वरको महिमालाई देख्न चाहनुहुन्छ? परमेश्वरको अभिषेकले भरिन चाहनुहुन्छ? यो समय आज हो, अहिले हो। हालेलुया। अबको समय म्यान अफ गडलाई बोलाउन चाहन्छु, उहाँले फेरि कन्टिन्यू गर्नुहुन्छ अनि हामी एकसाथ प्रार्थना गर्नेछौँ। आज यो जमिन हल्लिन्छ प्रिय। हालेलुया। यो भवन हल्लिन्छ आज। हालेलुया। हाम्रो यो अभिषेक बगेर यो क्यान्सर हस्पिटलको हरेक क्यान्सर र ट्युमरहरू परमप्रभुको अभिषेकले तोडिँदैछ। यो ढोकाबाट, यो झ्यालबाट अभिषेक बहँदैछ हस्पिटलतर्फ। हालेलुया। परमेश्वरले यो हस्पिटल त्यति दिनु भएन, यहाँबाट अब हामीले सुरु गर्नुपर्छ जागृतिलाई। प्रिय बाबा, तपाईँ हो, तपाईँ हो प्रिय। म हुँ भन्नुहोस् त। म जागृतिको आगो बोक्ने प्रभुको दास होइन, छोराछोरी हो। हालेलुया। यो समय म्यान अफ गडलाई ताली बजाएर हामी स्वागत गर्छौँ अनि हामी एकसाथ तपाईँको लागि प्रार्थना गर्छौँ।